हेलो साथीहरू, नमस्ते नमस्कार। तपाईहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल पटेलजीमा। तपाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्न बिर्सनु नहोला। हामी विभिन्न विषयहरूमा भिडियो बनाउने गर्छौँ र आज खास त नेपालको संविधान, जुन यो संविधान तपाईहरूले देखिराख्नु भएको छ, यो नेपालको संविधानको बारेमा हामी चर्चा गर्न गइरहेको छौँ। नेपालको संविधानमा कतिवटा अनुसूची छ, कतिवटा भाग छ, कतिवटा धाराहरू छ, नेपालको संविधानको मूलत विशेषताहरू के के छन्, नेपालमा संविधानको इतिहास के छ, नेपालमा अहिलेको संविधानले के यो व्यवस्थालाई निकास दिन्छ कि दिँदैन, नेपालमा तपाईहरूले भर्खरै मात्र प्रधानमन्त्रीको नियुक्तिलाई लिएर विवाद हेर्नुभयो र यो संविधानले त्यसको बारेमा के भन्छ, नेपालमा संसद पुनर्स्थापना कुन धारा अन्तर्गत भएको हो, यी विभिन्न कुराहरू आज भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार साथीहरू, यो नेपालको संविधान 2072 साल म आफ्नो हातमा लिएर तपाईहरूलाई देखाइरहेको छु। यो संविधान नेपालमा 2072 साल असोज 3 गते जारी भएको हो। संविधान जारी गर्ने बेलामा मधेसका अधिकांश व्यक्तिहरूले यसको विरोध गरेका थिए। किन विरोध गरेको थियो भन्दाखेरि यसमा समानुपातिक समावेशी भएन। जुन निर्वाचन प्रक्रिया छ, निर्वाचन प्रणाली छ, त्यसमा जनसङ्ख्या अनुसारको यानि कि जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर उहाँहरूले माग राख्नु भएको थियो र पछि गएर संविधान संशोधन भएर त्यो राखियो। र अर्को कुरा त्यो भइराख्दाखेरि नेपालमा यो संविधानले अहिलेको गणतन्त्र लोकतन्त्रको व्यवस्थालाई के कसरी परिभाषा गरेको छ? नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र नेपाल एउटा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भनेर यस किताबमा लेखिएको छ। नेपालको झन्डा, नेपालको लोगो के कस्तो हुन्छ भन्ने व्यवस्था पनि यसमा गरेको छ। नेपालमा 3 तहको सरकार हुन्छ भन्ने कुरा पनि यसमा गरेको छ। र यो संविधानमा मौलिक हक 31वटा निर्धारण गरिएको छ, सुनिश्चित गरिएको छ, जुन एकदमै राम्रो कुरा छ। किनकि मौलिक हक कुनै पनि सरकारले चाहेर त्यसलाई हटाउन सक्दैन, त्यसलाई नकार्न सक्दैन र अदालतले पनि त्यसलाई जसरी पनि सरकारलाई निर्णय गर्न र त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा भूमिका खेल्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै राम्रो छ। र अर्को कुरा तपाईहरूले सबैभन्दा सोच्नुपर्ने कुरा के छ त भन्दाखेरि यो संविधानमा नेपालको यो प्रधानमन्त्रीको नियुक्तिको विषयलाई लिएर के भनेको छ त? यो संविधानले हेर्ने हो भने नेपालको प्रधानमन्त्रीको नियुक्तिलाई को विषयलाई लिएर 76 को धारा 1 देखि सुरु हुन्छ। 76 को धारा 1 ले के भन्छ त भन्दाखेरि 76 को धारा 1 ले यो संविधानमा के समेटेको छ भन्दाखेरि तपाईको नेपालमा जुन पार्टीले यो बहुदलीय व्यवस्था भएको कारणले जुन पार्टीले बहुमत पुर्याउन सक्छ त्यस पार्टीलाई हामीले सरकार बनाउन मौका दिनुपर्छ र त्यो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुनेछ भन्ने व्यवस्था छ। यदि एउटा पार्टीले बहुमत ल्याउन सकेन भने हामी अब 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरू मिलेर यानि कि 275 जना प्रतिनिधि सभामध्ये कमसेकम 138 जना हामीलाई बहुमत प्राप्त गर्नुपर्छ। 138 जना प्रतिनिधि सभाका सदस्यहरूले यानि कि हामीले प्रतिनिधि सभामा जिताएका सांसदज्यूहरूले समर्थन गरेको खण्डमा 2 वा 2 भन्दा बढी पार्टीहरू मिलेर पनि सरकार बनाउन सक्छ। त्यसै गरी 76 को धारा 3 ले के भन्छ भन्दाखेरि 2 वा 2 भन्दा बढी सरकारले पनि बनाउन सकेन भने अब चाहिँ प्रतिनिधि सभामा सबैभन्दा बढी सांसदज्यूहरू जुन पार्टीबाट जितेको हुन्छ त्यो पार्टीलाई पनि मौका दिनुपर्छ र त्यो पार्टीले पनि मौका दिनुपर्छ सरकार बनाउनको लागि भनेर भनेको छ 76 को धारा 3 मा। त्यस्तै गरी 76 को धारा 3 बमोजिम कुनै यदि प्रधानमन्त्री नियुक्त भएको छ भने उहाँलाई 30 दिनभित्रमा 76 को धारा 4 बमोजिम प्रतिनिधि सभामा आएर चालु अधिवेशनमा आएर उहाँले विश्वासको मत प्रकट गर्नुपर्ने हुन्छ। र अर्को कुरा 76 को 5 अनुसार अब जानुपर्छ र 76 को 5 अनुसार सरकार गठनको लागि के प्रक्रिया छ त भन्दाखेरि प्रतिनिधि सभामा 275 जना माननीयज्यूहरू, हाम्रो सांसदज्यूहरू हुनुहुन्छ र उहाँमध्ये कसैलाई पनि लागेमा कि मैले 138 पुर्याउन सक्छु, मेरो पक्षमा 138 जना आउन सक्छ, मलाई मतदान गर्न सक्छ भन्ने खालको कुनै आधार राष्ट्रपति समक्ष उहाँले पेश गर्नुभयो भने उहाँलाई राष्ट्रपतिमा नियुक्ति, प्रधानमन्त्रीमा नियुक्ति हुनेछ। र त्यो नियुक्तिको लागि नियुक्ति भइसकेपछि उहाँले 76 को धारा उपधारा 6 बमोजिम उहाँले विश्वासको मत 30 दिनभित्र प्रकट गर्नुपर्ने हुन्छ। यदि प्रकट गर्न सक्नु भएन भने उहाँले संसद विघटन गरेर 6 महिनाभित्र अर्को निर्वाचन हुने गरी मिति तोक्न सक्नुहुन्छ। यो प्रक्रिया प्रधानमन्त्री नियुक्तिको लागि नेपालमा छ। तर समस्या हाम्रो यो नियम कानुनमा छैन, समस्या हाम्रो नेताजीहरूको, हाम्रो कानुन निर्माताको, हामीले चुनाव दिएर पठाएका जनप्रतिनिधि अथवा नेताहरूको नियतमा चाहिँ खोट देखिन्छ। किनभने 70 वर्षको ठुलो, सबै दुनियाँको सबैभन्दा ठुलो लोकतान्त्रिक देश भारत जुन छ, उसले अहिले पनि कहिले विवाद भएको छैन, जबकि उसको संविधानमा यति मात्र लेखेको छ कि राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्नेछ। एक शब्दले, एक वाक्यले 70 वर्षको लोकतन्त्रमा कहिले पनि हामी विवाद उत्पन्न भएन। तर हाम्रो विडम्बना हेर्नुहोस्, हाम्रो संविधानले एक एक प्रक्रिया बताएको छ, एक एक यो भएन भने त्यो गर्ने, त्यो भएन भने के गर्ने, त्यसपछि के हुने, सबै प्रक्रिया बनाएको छ। तर विडम्बनाको कुरा के छ त भन्दाखेरि हाम्रो नेताजीहरूको नियतमा खोट भएको कारणले त्यो कानुनी व्यवस्थामाथि, त्यो संविधानमाथि र अहिलेको प्रचलित कानुन बमोजिममाथि जुन एउटा न्यायिक प्रक्रिया हुनुपर्ने छ देशमा, त्यसमाथि नै प्रश्न उब्जेको अवस्था छ। यो संविधान नै धरापमा पर्ने अवस्था थियो, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको प्रश्न उठाउने ठाउँ, जनताको काम गर्ने ठाउँ, जनताको दिनचर्याको कुरा गर्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ जुन संसद छ, त्यो संसदलाई नै दुई दुई पटक असंवैधानिक अलोकतान्त्रिक तरिकाले विघटन गर्नुभएको कुरा सर्वोच्च अदालतको दुई पटकको फैसला र पुनर्स्थापनाको निर्णयले देखाउँदछ। यसरी विभिन्न कालखण्डमा यो संविधानले विगतदेखि नै हामी नेपाली जनताको हक अधिकारलाई यसले सुनिश्चित गरेको छ। र संविधान भनेको के हो त भन्दाखेरि, खासमा भन्दाखेरि संविधान भनेको देशको मूल कानुन हो। यो कानुन अन्तर्गत रहेर, यो संविधान अन्तर्गत रहेर देशको कुनै पनि ऐन, नियम, कानुन बन्ने गर्दछ। यदि यो संविधानबाट कुनै पनि देशको नियम कानुन बाझिएको छ भने त्यो नियम कानुन हदसम्म मान्य हुँदैन भन्ने कुरा यसमै लेखेको छ, यो प्रस्तावनामै लेखिएको छ। यी विभिन्न कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीले यो जुन संविधान छ त्यसलाई पढ्नुपर्छ, मनन गर्नुपर्छ र ignorance of law is no excuse जुन भन्ने भनाइ छ त्यो चाहिँ हामी सबै नेपालीहरूमा पनि लागू हुने कारणले गर्दाखेरि हामीले कानुन नजानिकन सुख छैन। किनकि म गल्ती गरेको छु, मलाई सजाय हुनु पर्दैन किनकि मैले कानुन नै थाहा पाएको थिएन भन्ने कुरा कानुनले स्वीकार गर्दैन। तपाईलाई थाहा होस् कि नहोस् मतलब भएन, तर तपाईले गल्ती गर्नुभएको छ भने, कानुन मिच्नु भएको छ भने तपाईलाई सजाय हुन्छ। यति कुरा याद राख्नुहोस्। आगामी भिडियोमा संविधानको बारेमा, यसमा तपाईले संविधानको बारेमा विभिन्न कुराहरू भित्रीगत रूपमा मैले भनेको छैन, विभिन्न कुराहरू छ संविधानको एक एक प्रस्तावनाको पछि गएर मैले भन्ने छु, प्रयास गर्नेछु। आजको लागि यो भिडियो यति नै। अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। नमस्कार, धन्यवाद, जय नेपाल।